हेलो, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हाम्रो छोटो मिठो ट्राभल भ्लग्समा। आज चाहिँ हामी कपिलवस्तुदेखि प्युठानतिर घुमघामको लागि जाँदैछौँ, जहाँ हामी केही दिन आफू जन्मेको ठाउँ भिजिट गर्नेछौँ अनि त्यसपछि हामी रिटर्न हुनेछौँ। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्य यो हो भालुवाङ प्युठान जाने बाटोमा। यहाँदेखि हामी प्युठानको यात्रा क्रमशः गरिरहन्छौँ। हजुरहरू हामीसँगै रहनुहोला। अहिले चाहिँ हामी फाइनल्ली ट्राभल गर्दै गर्दा यो हो हाम्रो त्रिपेनी भन्छ यसलाई। यो माथिको बाटो हुँदै हामी जान्छौँ हाम्रो घर। त्यो बाटो चाहिँ तिरामतिर पनि जान्छ। यो बाटो अलि अगाडिदेखि हामी हल्का बाटो चेन्ज गरेर दमारीतिर, दमारी भन्ने ठाउँ गाउँमा जान्छौँ। अटोमा ठाउँ नभएको कारणले हामी चाहिँ मिलिजुली यसो सेयरिङ गरेर बसिरहेका छौँ, जहाँ झट्टै त्यति अटोहरू जाँदैन अनि गाडीहरू पनि खासै लाग्दैन। एउटा टाइम हुन्छ गाडीहरूको पनि मर्निङ एन्ड इभिनिङमा। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिका ती हरियाली पहाडहरू, जसले मनलाई नै आनन्दित बनाइदिन्छ। हामी चाहिँ स्वस्थ हावा अनि चिसो पानी, पहाडको बसाइ नै छुट्टै किसिमको रमाइलो हुन्छ। करिब 13-14 वर्ष भयो प्युठान छोडेको, जसले राम्रो शिक्षा दीक्षाको लागि अनि सेवा सुविधाको लागि भनेर प्युठान जिल्ला छाडी कपिलवस्तुतिर बसोबास गर्दै आएका हामी केही धेरै वर्षपछि आज हामी आफू जन्मेको गाउँ भिजिट गर्न गइरहेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यही बाटो हुँदै हामी जान्छौँ। करिब आधा आधा घन्टा एक घन्टाको अन्तरालमा हामी हाम्रो गन्तव्यमा पुग्छौँ। जिन्दगीमा घरिघरि त्यस्ता कुनै मौका अवसरहरू आउँदैन साथीहरू, त्यसैले जब जब सानो सानो मौका अवसरहरू आउँछ नि, त्यसलाई धेरै सदुपयोग गर्न सक्नु पर्दो रहेछ। त्यसैले कुनै पनि मौका अवसरहरूलाई गुमाउने काम नगर्नुहोला। रमाउनुहोस्, खुसी हुनुहोस्, प्रकृतिसँग रमाउनुहोस् अनि इन्जोय गर्नुहोस्। म पनि कुनै पनि मौका अवसर आएमा त्यसलाई म कहिल्यै पनि गुमाउने गर्दिनँ। जति हामी घुम्छौँ त्यति नै धेरै ज्ञान प्राप्त गर्दो रहेछौँ साथीहरू। मलाई पनि पहिले त्यति नलेज थिएन, बट भर्खर भर्खर अलिअलि नलेज आइरहेको छ। त्यसैले प्रकृतिसँग रमाउन सक्नुपर्छ अनि बाहिरी वातावरण पनि घुम्नु पर्दो रहेछ। संसारमा के भइरहेका छन्, इन्टरनेटमै झुन्डिएर मात्र केही पाइँदो रहेनछ साथीहरू। त्यसैले इन्टरनेट बिना पनि छुट्टै संसार छ, बाहिरी दुनियाँ। त्यसैले हजुरहरू पनि जानुहोस् बाहिर, भिजिट गर्नुहोस् आफ्नो गाउँघर, आफ्नो वरिपरि, आफ्नो छिमेकीको ठाउँमा, जसमा आफ्नो मन पनि मस्तिष्क पनि शान्त हुने गर्दछ। हुन त आजभोलि मानिसहरू यति व्यस्त हुन थाले कि उनीहरूसँग 5-10 मिनट पनि आफ्नो लागि टाइम हुँदैन। यति व्यस्तताले गर्दा मानिसहरूले आफूले आफूलाई टाइम दिन सकिरहेका छैनन्। त्यसैले यदि आफ्नो होलिडे कुनै समय मिलाएर यसो आफ्नो आफूलाई अनि आफ्नो फ्यामिलीलाई टाइम दिँदा छुट्टै किसिमको आनन्द हुँदो रहेछ। जिन्दगीले धेरै कुराहरू सिकाउँछ। यात्राको क्रममा हामीहरूले धेरै कुराहरू सिक्छौँ र अनि सिक्ने मौका अनि सिकाउने मौका पाउँछौँ। साथीहरू, घुम्दै फिर्दै जाँदा म आफ्नो नजिकै पर्ने फुपूको घरमा पस्छु अनि त्यहाँ अर्ग्यानिक नजिकैको नदीमा बाट मारेर लिएका ती केही माछा, सेकेका माछाहरू पनि टेस्ट गर्छु, जसको स्वाद यति राम्रो हुन्छ नि साथीहरू, जसलाई म शब्दमा बयान गर्न सक्दिनँ। यति टेस्टी, यति टेस्टी। नास्ता पानी गरिसकेपछि अब हामी चाहिँ रेडी भइसक्यौँ हजुरआमाको घर जान। स्कुले विद्यार्थीहरूको पनि छुट्टी भइसकेको छ। अब हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्छौँ। धेरै उकालो धेरै ओह्रालो त छैन, अहिले चाहिँ हल्का सेवा सुविधा छ, बाटो बनेको छ। हामी चाहिँ यहाँदेखि बिस्तारै हिँडेर करिब 15 मिनट या 20 मिनट जति हामी हिँडेर पुगिहाल्छौँ। त्यति धेरै टाढा त छैन, बट हामी गफ गर्दै नर्मल्ली हाँसो मजाक गर्दै हाम्रो यात्रा जारी राखिरहेका छौँ। यसमा चाहिँ हामीलाई धेरै टाइम लाग्दैन। जबकि हजुरहरू एक्लै ट्राभल गर्दै हुनुहुन्छ भने हजुरलाई लङ बा छोटो बाटो पनि लामो लाग्ने हुन्छ। बट यदि हजुर ग्रुपमा हुनुहुन्छ, साथी सङ्गीसँग हुनुहुन्छ भने हजुरलाई त्यो बाटो केही मिनटको लाग्छ। त्यसैले हामीलाई पनि त्यस्तै लागिरहेको थियो। हामी चाहिँ पहाडमै जन्मेको हुर्केको भएकाले हामीलाई पहाडमा हिँड्न दगुर्न त्यस्तो केही अप्ठ्यारो हुँदैन। सानैदेखि हुर्केको बढेको अनि अलि ठुलो भएर मात्र तराईमा गएर बसेको अनि उतै पढेको। बाल्यकालमा छँदा लाखौँचोटि वल्लो गाउँ पल्लो गाउँ गरे हुम्ला म साथी सङ्गीहरूसँग। ती रमाइला दिनहरू अझै पनि मलाई ताजै छन्। खोलामा गई नुहाइधुवाइ गरी अनि ती ढुङ्गामा तापिँदाको आनन्द जुन छुट्टै किसिमको थियो। अझै पनि मलाई ती मेरा बाल्यकालका साथीहरूका यादहरू धेरै आउने गर्छन्। तर समय, परिस्थिति अनि जिम्मेवारीले गर्दा साथीहरूसँग धेरै टाढिनु पर्दा धेरै दुःख लाग्छ मलाई। हजुरहरू पनि सानो बाबुलाई स्क्रिनमा देख्न सक्नुहुन्छ। कुनै टाइम मेरो पनि त्यस्तै बालापन थिए। घरि घरि उकालो घरि ओह्रालो अनि रमाउँदै साथीहरूसँग अनि गोठालो जाने अनि बारीमा जाने, लडीबडी गर्ने जस्ता अनेकौँ ती बाल्यकालका खेलहरू थिए। ती दिनहरू आउँदैनन् अब फर्किएर, जसलाई हामी सम्झनामै सीमित छौँ। जन्म घर प्युठान दमारे घुमघाम गरिसकेपछि हामी चाहिँ घर जाने क्रममा आफ्नो दिदी घर भालुबाङ केही समय बस्छौँ अनि हल्का घुमघाम गर्छौँ सानी भान्जीसँग रमाउँदै अनि त्यो राप्ती खोला हेरेर हामी चाहिँ अब रुमतिर जाँदैछौँ। अनि खानापिना गरेर केही समय बसी अनि भान्जीसँग रमाउँदै हाम्रो यात्रा फेरि सुरु गर्नेछौँ guys. Thank you guys for watching this video. Bye.